म राधा सापकोटा। मेरो च्यानल लर्न लोकसेवा विथ मी अन्तर्गत आज मैले भाग 2 मा नेपालका नदीनालाहरू सम्बन्धी जानकारी लिएर आएको छु। विश्वमा नेपालका नदीनालाहरू। विश्वमा ब्राजिलपछि जल सम्पदामा धनी राष्ट्र नेपाल, जहाँ करिब 6000 भन्दा बढी नदीनाला रहेका छन्, जसमा 160 किलोमिटर भन्दा लामा नदीहरू पनि 100वटा भन्दा बढी रहेका छन् भने 11 किलोमिटर भन्दा लामा नदीहरू करिब 1000 रहेका छन्। नेपालका नदीनालाहरूको पूर्ण लम्बाइ 45,000 किलोमिटर छ। जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर छ। विद्युत उत्पादन क्षमता 83,000 मेगावाट। सन् 1967मा हारिमान श्रेष्ठको पीएचडीको शोधपत्रमा 83,000 मेगावाट उत्पादन क्षमता भनी तथ्याङ्क सार्वजनिक गरिएको भए तापनि सन् 1983मा नेपाल सरकारले अनुसन्धान गरेर नेपालको आर्थिक तथा प्राविधिक हिसाबले 42,000 मेगावाट भन्दा बढी उत्पादन गर्न नसक्ने देखाएको छ। हालको आर्थिक सर्वेक्षण 2076-77 अनुसार 1355 मेगावाट उत्पादन भएको, जसमा जलविद्युतको अंश 1233 मेगावाट रहेको छ। नेपालका नदीनालाहरूबाट 80 लाख हेक्टर क्षेत्रफलमा सिंचित गर्न सक्ने सम्भाव्यता रहेको छ। नेपालको 3.9 भूभाग नदीनालाले ओगटेको छ भने पानी मात्र 0.7% ओगटेको छ। विश्वमा जल सम्पदामा धनी देश ब्राजिलको जलस्रोत 5.67% रहेको छ भने नेपालका नदीनालाहरूले विश्वको 2.27% जलस्रोत ओगटेका छन्। नेपालमा सबैभन्दा छोटो नदीहरू दाङ जिल्लामा रहेका छन् भने तराईको भाबरमा सानातिना नदीहरू लुप्त भएर बग्दछन्। नेपाल जलस्रोतले हुने क्षतिमा विश्वको 13औं स्थानमा रहेको छ। नेपालका सम्पूर्ण नदीनालाहरूबाट प्रति सेकेन्ड 170 अर्ब क्युबिक मिटर पानी बग्दछ। नेपालको सबैभन्दा बढी बालुवा ओसार्ने र स्थान परिवर्तन गर्ने नदी कोशी हो, जुन नदी विश्वमा ह्वाङहोपछि बढी बालुवा बोक्ने नदी हो। नेपालमा जलविद्युत सम्भावना। नदी सप्तकोशीको भौतिक सम्भावना 22.3, प्राविधिक दृष्टिले सम्भाव्य 14.4, आर्थिक दृष्टिले सम्भाव्य 20.9। त्यस्तै गरी सप्तगण्डकीमा भौतिक सम्भावना 20.6, प्राविधिक दृष्टिले सम्भावना 5.7, आर्थिक दृष्टिले सम्भाव्य 5.3। कर्णाली र महाकाली नदीमा भौतिक 36.1, प्राविधिक 26.8 र आर्थिक 25.2। अन्यमा 4.1 भौतिक, प्राविधिक 0.9, आर्थिक 0.8, जम्मा 83.1 भौतिक दृष्टिले, प्राविधिकले 44.8, 42.2 आर्थिक दृष्टिले। नदीको आधारमा नेपालको विभाजन। सिमाना। कोशी प्रदेश पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म कोशी नदी प्रभावित क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। कोशी प्रदेशलाई कौशिक ऋषिको नामबाट नामाकरण गरिएको हो। गण्डकी प्रदेश पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गाण्डीव ऋषिको नामबाट गण्डकी प्रदेशको नामाकरण भएको हो। कर्णाली प्रदेश पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कर्णाली नदीलाई पञ्चेश्वरीको नामले पनि चिनिन्छ। अब नदीहरू कोशी, गण्डकी, कर्णाली नदीहरूको सम्पूर्ण विवरण। लम्बाइ कोशी प्रदेश 720 किलोमिटर नेपालभित्र छ भने 152 किलोमिटर नेपालभित्र चाहिँ यसको लम्बाइ चाहिँ 152 किलोमिटर छ। गण्डकी प्रदेशको 338 किलोमिटर।
कर्णाली प्रदेश 507 किलोमिटर। बहाव क्षमता। बहाव क्षमताको आधारमा 1564 क्युबिक सेन्टिमिटर छ भने 1713 गण्डकी, कर्णाली 1316। जलविद्युत क्षमता 22,000 मेगावाट। कोशी प्रदेशको गण्डकीको 21,000 मेगावाट हो भने कर्णालीको 32,000 मेगावाट। सिंचित क्षेत्रफल 60,000 वर्ग किलोमिटर, 38,000, 42,000। सहायक नदीहरू। कोशी नदीका सहायक नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु, असुतता, दुईली। गण्डकी काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी, त्रिशुली। कर्णाली हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानो भेरी, बुढीगङ्गा, सेती, तिला। ठुलो सहायक नदी अरुण। कर्णाली नदीको ठुलो सहायक नदी अरुण, सानो सहायक नदी लिखु। काली गण्डकीको त्रिशुली ठुलो सहायक नदी हो भने सानो चाहिँ दरौदी। कर्णालीको हुम्ला कर्णाली ठुलो, तिला चाहिँ सानो। पूर्व मेचीदेखि पश्चिम, पूर्वदेखि पश्चिमसम्मकै नदीहरू तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती, त्रिशुली, बुढी गण्डकी, दरौदी, मत्स्य, हिङदी, मादी, सेती गण्डकी र काली गण्डकी। सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती गङ्गा। अन्य। नेपालको ठुलो नदी कोशी कृषिको नामबाट महाभारतमा दामोदरको नामले पनि चिनिन्छ। गहिरो नदी तराईमा नारायणी पनि भनिन्छ, गाण्डीव ऋषिको नामबाट नामाकरण गरिएको। नेपालभित्रको लामो नदी, यो नदीलाई भारतमा घाँगरा भनेर पनि चिनिन्छ, कर्णाली नदीलाई। नेपालका प्रमुख नदीहरू। सप्तकोशी। सप्तकोशी नदी चीनको ह्वाङहो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठूलो नदी हो। कोशी नदी नेपालको सबैभन्दा ठूलो नदी हो। भारतको बिहार राज्यको कर्सेला घाटमा गङ्गा नदीमा मिल्दछ। वर्षायाममा बाढी आउँदा आसपासका क्षेत्रमा डुबान पार्ने भएकोले यसलाई बिहारको दुःख पनि भन्ने गरिन्छ। सप्तकोशी उच्च बाँध। यो बाँध उदयपुर, सप्तरी, धनकुटा र सुनसरी जिल्लामा सीमावर्ती कोशी तटीय क्षेत्रमा पर्दछ। उच्च बाँध पश्चिममा उदयपुरको मैनामैनी र पूर्व सुनसरीको बराह क्षेत्र मन्दिर नजिकको कोशीको गल्छीमा 269 मिटर अग्लो 1 किलोमिटर लम्बाइको बाँध निर्माण गर्ने प्रस्ताव गरिएको छ। सहायक नदीहरू। दायाँबाट अरुण र तमोर, बायाँबाट दायाँबाट दुधकोशी, तामाकोशी, लिखु, इन्द्रावती र सुनकोशी। गण्डकी नदीलाई चितवन प्रवेश गरेपछि नारायणी भनिन्छ। यसको लम्बाइ 338 किलोमिटर। यसलाई चितवन जिल्लाको देवघाटमा पश्चिमबाट बगेर आउने काली गण्डकी नदी, उत्तर पश्चिमबाट बगेर आउने सेती गण्डकी नदी तथा उत्तरतर्फबाट बगेर आउने त्रिशुली नदी र बुढी गण्डकी मर्स्याङ्दी मिसिएर बनेको नदीलाई नारायणी नदी भनिन्छ। नारायणी नदी भनिन्छ। नवलपरासीको बेनीघाटबाट यो नदी भारत प्रवेश गर्दछ। भारतमा यसलाई गण्डक भन्ने गरिन्छ। यो नदीमा दुर्लभ मानिने मगर गोही, घडियाल गोहीहरू पाइन्छन्। बायाँबाट त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, मादी र सेती नदी पर्दछन् भने दायाँबाट कालीगण्डकी र दरौदी नदी। सप्तकर्णाली। सप्तकर्णाली कर्णाली नदी भारतमा घाँगरा नदी पनि भनिन्छ। तिब्बतको समुद्र सतहबाट 3962 मिटर उचाइमा रहेको माप्चोचोङ नामका हिमनदीबाट निस्कने मानसरोवर ताल नजिकै रहेको रसोक सरोवर, जसलाई राक्षस ताल पनि भनिन्छ, मा मिसिन्छ।
नेपालमा प्रवेश गरेपछि मुगु जिल्लामा यो करण खोला अथवा मुगु कर्णालीसँग मिल्दछ। त्यसैकारण खोलाको नामबाट नै यो नदीको नाम कर्णाली नदी रहन गएको अनुमान छ। यो नदीको कुल लम्बाइ तिब्बतदेखि 1080 किलोमिटर रहेको छ। यो नदीको स्रोत मानसरोवर ताल हो भने प्रमुख भारतको गङ्गा हो। सहायक नदीहरूमा बायाँबाट ठुलीभेरी, सानीभेरी नदी, मुगु कर्णाली, तिला हुन् भने दायाँबाट सेती, बुढीगङ्गा नदी, हुम्ला कर्णाली हुन्। भोटमा मूल भएका नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली, त्रिशुली हुन्। कतै भोटेकोशी पनि तिब्बतबाट उत्पत्ति भएको पाइन्छ। हरिगङ्गा र हरगङ्गाको सङ्गमस्थल देवघाट हो, जसलाई आदि प्रयाग पनि भनिन्छ। कोशी नदीमा सन् 1954मा निर्माण सुरु गरेर सन् 1962मा कोशी ब्यारेजको निर्माण गरिएको थियो, जसमा 56वटा ढोका राखिएका छन्। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी हो। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने एकमात्र नदी कर्मनाशा नदी हो। कालीगण्डकी नदी कुन कुन जिल्ला भएर बग्ने गर्दछ? पाल्पा र स्याङ्जा। फेवातालबाट निस्केको नदीलाई के भनिन्छ? पार्ती खोला। बिहारको दुःख, बङ्गालको दुःख दामोदर भनेर चिनिने नदी कुन हो? कोशी नदी। वान पिलर ब्रिज भन्नाले नेपालको 500 मिटर लामो कर्णाली नदीमा निर्मित पुललाई भनिन्छ। ओलाङचुङगला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर हो। सप्तकोशी नदी सुनसरीको चतारामा पुगेपछि तराईमा प्रवेश गर्दछ। तराईमा पुगेपछि बागमती नदीले रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गर्दछ। नेपालका प्रमुख तीन नदीहरू भारतको गङ्गा नदीमा गएर मिसिन्छन्।